सबलाई नमस्कार। म दिवस प्याराभेट सिङ्ला शान्ति बस्तीबाट तपाईहरुलाई एउटा सूचना दिन चाहन्छु। आगामी दिनाङ्क 10 अक्टोबर 2025 को शुक्रबारको दिन निजी ठाउँ हाम्रो लेप्चा गाउँमा, सिङ्ला लेप्चा गाउँमा नसबन्दी क्याम्प भइरहेको छ, जसमा तपाईहरुले पाल्नुभएका कुकुर बिरालोलाई त्यस समय अपरेसनको निम्ति ल्याउन सक्नुहुनेछ। साथै विशेष गरी हामीले सिङ्लाको स्ट्रे डग जुन भुसिया कुकुरहरू छ, कसैको मालिक छैन, त्यसलाई नै हामीले एकदम मध्यनजर गरेको छौँ। किनभने उनीहरूलाई खाना बाहेक अरू कसैले हेरचाह गर्दैन, उनीहरू लाभारिस भएर डुलिरहेको हुन्छ र उनीहरूले धेरै बच्चाहरू ब्याएमा कसैले त्यो बच्चाहरूलाई याद नगरेको कारणले गर्दाखेरि उनीहरू कति गाडीले पेल्छन्, कति ढुङ्गाले हानेर मारिरहेको छन् र यो कुरालाई कम्ती हुनका लागि विशेष गरी अपरेसन एकदम जरुरी छ। त्यसै कारण आगामी दिनाङ्क 10 तारिक अक्टोबर 2025 फेरि पनि हाम्रो लेप्चा गाउँ समाज र म प्याराभेट दिवस हामी सरसल्लाह गरेर हामीले त्यहीँ सार्वजनिक भवनमा क्याम्पको बन्दोबस्त गरेको छौँ। तसर्थ तपाईहरुले पाल्नुभएका कुकुर बिरालोलाई अपरेसनको निम्ति त्यस समय ल्याउन सक्नुहुनेछ। निजी ठाउँ लेप्चा गाउँ, साथै लेप्चा गाउँ मात्रै होइन, तपाईहरुले अन्य ठाउँहरू सिङ्लाको तपाईहरुको स्ट्रे डगहरू कसैले त्यसलाई याद गरेको छैन र तपाईहरुले उनीहरूलाई अपरेसन गर्न चाहनुहुन्छ भने त्यस समय तपाईहरुले अपरेसनको लागि ल्याउन सक्नुहुनेछ। तसर्थ तपाईले तल दिएको नम्बरमा मलाई झट्टभन्दा झट्ट सम्पर्क गर्नुभएमा तपाईहरुको नामहरू लेखिनेछ, जसद्वारा तपाईहरु त्यो दिन अपरेसनको निम्ति तपाईले बिहानी पख चाँडै आउनुभयो भने त्यस दिन अपरेसन पनि तपाईहरुको कुकुरको चाँडोभन्दा चाँडो हुनेछ। तसर्थ यो सुनौलो मौका सिङ्लाको लागि यो क्याम्पमा तपाईहरुले आफ्नो वस्तुहरू ल्याउनुहोस् र बच्चा कुकुर बिरालोको लागि एन्टी रेबिस भ्याक्सिन, जसमा मान्छेलाई टोक्दा विष नलाग्ने त्यो भ्याक्सिन पनि प्रबन्धन गरेको छ। तसर्थ निजी आफ्नो कुकुर छ भने, आफ्नो पालेको छ भने तपाईले त्यस भ्याक्सिनको लागि 200 रुपियाँ तपाईले ल्याउन सक्नुहुनेछ। तर तपाईको त्यो भुसिया कुकुर कसैले याद नगरेको र तपाईले एउटा धर्मको कारण तपाईले ल्याउनु हुन्छ भने त्यसलाई पनि हामी भ्याक्सिनेसन निःशुल्कमा नै गरिदिनेछौँ। तसर्थ अपरेसनको निम्ति यो सूचना तपाईहरुलाई यो दिन तपाईहरुले आफ्नो वस्तुहरू लिएर क्याम्पमा आउन सक्नुहुनेछ। धन्यवाद।